हाम्रो भैरव सर र भान्जीलाई मैले मितेरी पुलदेखि हामी जोडिएको गर्दाखेरि उहाँहरूको लगनशीलता, उहाँको सहभागिता कति छ भनेर हामीले व्याख्या गरेर के अरे पुग्दैन। गर्दाखेरि उहाँहरू हर रात हर दिन एकदमै झरी पानी घाम पानी केही नभनी उहाँहरू कमिट भइराखेको हुन्छ।
हर्क साम्पाङ सपोर्ट कमिटी युके को तर्फबाट है।
चस्मा चाहियो मलाई त्यो।
ए चस्मा ल 71,000
ल यहाँ सबै कुरो त उहाँले भनिसक्नु भएको छ, म चाहिँ रकम मात्रै कति रहेछ भनेर भनिदिन्छु।
हुन्छ हुन्छ।
यहाँ चाहिँ 71,417 रुपियाँ छ हाम्रो सापलाई म
ल त्यो चाहिँ हाम्रो लेफ्टिनेन्ट साहबलाई ल।
हजुर, ल हजुर, हस् हस्। 71,417 रुपियाँ भनेर चाहिँ हामी यो जुन चाहिँ उद्घाटनमा जो चिफ गेस्टबाट चाहिँ उद्घाटन हुन्छ त्यो प्लिन्थको मुनिबाट अहिले हाम्रो एकजना 21 15 41 22 कोप्रोल चिथाङ आङबुङ लिम्बू उहाँले 1,30,555 उद्घाटन कार्यक्रमकै लागि दिनुभएको छ।
दिलीप बाजे, फुलमाया दिदी चाहिँ मेरो जीवनको लागि एउटा मार्गदर्शक पनि मान्छु, किनभने उहाँहरूले मलाई काँधमा बोकेर स्कुल लानुहुन्थ्यो, चुलाचुली स्कुलमा। सानो थिएँ म, उहाँहरू अलिक ठुलो दिदी बाजेहरू हुनुहुन्थ्यो, उहाँले बोकेर स्कुल लगेको याद छ। र हाम्रो सुवर्ण दाजु, पुनेन्द्र मामा, यता हाम्रो कर्ण मामा, अनि हाम्रो हुँदा हुँदा देवराज काका पनि हामीसँग जोडिनु भयो, बलि भेना जोडिनु भयो। यहाँहरूको पहलले आज यति ठुलो मलाई उपहार प्रदान गर्नुभएको छ र यो उपहारले मेरो जिम्मेवारी बढेको छ। र अर्को कुरा भनेको चाहिँ मेरो जीवनमा धेरै पुरस्कारहरू पाएँ, धेरै प्रमाणपत्र सम्मानपत्रहरू पाएँ, तर आज तपाईँहरूको यो सम्मानले म अत्यन्त, यसलाई म कसरी भनौँ होइन, त्यो खालको मेरो कामको मूल्याङ्कन गरेर यहाँले मलाई जुन सम्मान गर्नुभएको छ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो उपहारले चाहिँ मेरो जीवनमा अर्को एउटा कर्तव्य पुरा गर्ने दायित्व तपाईँहरूले बोध गराउने वातावरण क्रिएट गरिदिनु भएको छ। तपाईँले मलाई जति सोच्नु भएको छ, तपाईँले सोचेको जिम्मेवारी, तपाईँले मलाई गर्नुभएको विश्वास गर्नुभएको जिम्मेवारी सायद म पुरा गर्न सक्छु सक्दिनँ, तर आशा छ पुनेन्द्र मामासँगै हुनुहुन्छ, सुवर्ण दाजुसँगै हुनुहुन्छ, कर्ण मामासँगै हुनुहुन्छ, अनि अर्को कुरा हाम्रो देवराज काका अत्यन्त इनर्जेटिक, उहाँ पनि मसँगै हुनुहुन्छ र हाम्रो भेना जोडिनु भएको छ होइन। तपाईँहरूको साथमा रहेर लाहुरेको मुद्दा, इस्यु र यो लाहुरे समुदायले गरेको कामको बारेमा अझ धेरै धेरै रिपोर्टिङ गर्न सकौँ होइन।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरी एउटा मेरो जीवनमा एउटा खुसीको त्यो क्षण अनि तपाईहरूको आदम्य माया र साथ पाएको यो क्षण सेयर गर्न गइरहेको छु। यो अनमोल एउटा उपहार मलाई आज प्रदान गरिदिँदैछ। यो निकै लामो समयपछि र निकै धेरै पछि यसरी यो चाहना सुरु नभएको होइन, धेरै अगाडिदेखि यो अभियान सुरु भएको रहेछ र तपाईहरूको साथ र मायाले आज विशेष गरेर युकेमा रहनुहुने आदरणीय बाजे दिलीप पारघरी अनि हाम्रो देव भुक्पा चोङबाङ दाजु, त्योसँगै विशेष गरेर सधैँ सधैँ धरानलाई माया गरिरहनुहुने धरान अत्यन्त युके भएर पनि सम्झिरहने एकजना व्यक्तित्व आदरणीय दिदी शशि थापा सुब्बाज्यू अनि जुन मलाई सहयोग गर्नुहुने सम्पूर्ण तपाईँ सबैको नाम त म लिन सकिरहेको छैन। पक्कै पनि यहाँ सुवर्ण दाजु, पुनेन्द्र मामाहरूले तपाईँहरूको नाम लिनुहुनेछ। तपाईँ तमामलाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले मलाई एउटा यस्तो गुण लगाउनु भएको छ, एउटा यस्तो उपहार दिनुभएको छ र तपाईँको माया, विश्वास र सम्झनाको चिनो बनेर आएको यो उपहार सधैँ मेरो लागि प्रेरणा बनेको छ। यति सुन्दर उपहारका लागि हृदयदेखि नै धन्यवाद तपाईँ सम्पूर्णलाई दिन चाहन्छु। तपाईँहरूको मायाले जीवन अझ उज्यालो बनाएर अगाडि बढाउने हौसला मिलेको छ।
निकै खुसी भएको छु। तपाईँको माया र सम्झनाको प्रतीक बनेर आएको यो उपहार सधैँ सम्झना लायक रहिरहोस्। धेरै कुरा शब्दले त म भन्न सक्दिनँ, तर यो उपहारले तपाईँकै आत्मीयता झल्काइदियो। यो ड्रोन केवल प्रविधिको चिज मात्रै होइन, तपाईँको भावनाको पङ्ख हो जसले मेरो कल्पनालाई आकाशमा उड्न दिएको छ। यो आत्मीय उपहारका लागि अन्तत तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र तपाईँ जसले सहयोग गर्नुभएको छ, आज हामी यो टिम इटहरी पुगेर यसरी यो सामान खरिद गरिरहेका छौँ र यो कस्तो छ यो तपाईँले पक्कै देख्नुहुनेछ। र यो तपाईँहरूको साथ, माया र जुन म प्रतिको एउटा विश्वासले अझ मलाई गम्भीर र जिम्मेवार बनाएको छ। एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा लामो समयसम्म म काम गरिरहेको छु। धरानका हरेक गतिविधिहरू, धरानका कुनै पनि गतिविधिहरू नछुटुन् भन्ने मेरो चाहना हो, तर समय र परिस्थितिले त्यसो भन्दैन, कहिलेकाहीँ कहाँ कहाँ पुग्नुपर्ने हुन्छ। यसले गर्दाखेरि पनि चाहिँ कति चिजहरू छुट्छन्। र आज यसरी मायाका साथ तपाईँहरूले मलाई जुन एउटा उपहार दिँदै हुनुहुन्छ, यसप्रति सम्पूर्णलाई म हार्दिक हार्दिक नमन गर्न चाहन्छु। र अब सुनौ सुवर्ण दाईबाट।
नमस्ते सम्पूर्ण दाताहरूलाई, विशेष गरेर युकेमा बसोबास गर्ने सम्पूर्ण दाताहरूलाई समग्रमा इन्डिभिजुअली नाम ल्याउँ भन्दाखेरि सबैको नाम आउँदैन। अहिले तपाईँहरूको वाचन गरेर सुनाउने नै छु। विशेष गरेर आजभन्दा 3 वर्ष अगाडिदेखि हामीले यो ड्रोन चाहिँ किनौँ भनेर जमर्को कस्ने विशेष दिलीप खजुम अनि म सुवर्ण नेम्बाङ। तर भाग्यवश मैले इन्टरनेसनली बोकेर ल्याउनु सकिनँ सबभन्दा पहिला। पछिबाट मैले निकै आँट गरेको थिएँ, तर कारणवश त्यो हुन सकेन। र अहिले हामी दिलीप खजुम, देव हुक्पा चङबाङ र म सुवर्ण नेम्बाङ हामी तिनजना सल्लाह गऱ्यौँ। सल्लाह गरेर दाजुभाइहरू सबैलाई गुहार माग्यौँ, सबैले ओके भन्नुभयो। र हामीले आज ड्रोन एमटिभी अनलाइन टिभी र धरान अनलाइन मिडियालाई चाहिँ के अरे हामी खरिद गरिराखेको छौँ। यो then भनेको सम्पूर्ण दाताहरूको then हो। अब यसरी आज हामी खरिद गर्नु आउँदाखेरि 5605, 3941, 2032 गुर्जी र 47 9 गुर्जी आएर हामीले खरिद गरेको छौँ। अब दाताहरूको नाम पुकारेर म पुकार्न गइराखेको छु। युकेबाट मिसेस माला तावा 50 पाउन्ड, त्यसको 9175 भएछ। मिसेस फुलमाया पारघरी 50 पाउन्ड, सोहन 9175 नै भयो। मिसेस सरस्वती पारघरी उहाँको पनि 50 पाउन्ड। मिस्टर प्रेम बहादुर पारघरी, उहाँलाई चाहिँ हामी बोलाउने नाम धनकुटे पनि भन्छौँ, मेरै कम्पनीको है, उहाँले पनि 50 पाउन्ड नै दिनुभएछ। मिस्टर दिलीप कुमार खजुम, उहाँले 100 पाउन्ड दिनुभएको छ। मिस्टर राजेन्द्र कुमार नेम्बाङ, यो चाहिँ मेरो हितैषी साथी, 42 पाउन्ड दिनुभएछ। मिसेस दुर्गा पाङमा हुक्पा चङबाङ, मेरो बहिनी, उहाँले 20 पाउन्ड दिनुभएको छ। मिस्टर मिन कुमारी, मिसेस मिन कुमारी थुपुको थेबे, उहाँले 20 पाउन्ड दिनुभएको छ। मिस्टर प्रेम बहादुर तुम्बाहाङ, उहाँले 50 पाउन्ड दिनुभएको छ। मिसेस शशि सुब्बा थापा मगर, उहाँ हाम्रो के अरे हाम्रो हर्कत सम्पाङ सपोर्ट कमिटीको संयोजक अथवा अध्यक्ष नै हुनुहुन्छ, उहाँले 30 पाउन्ड दिनुभएको छ। मिस्टर कीर्तबहादुर राई, उहाँले 30 पाउन्ड दिनुभएको छ। मिस्टर विनोद राई, उहाँले 30 पाउन्ड दिनुभएको छ। मिस्टर डम्बर हुक्पा चोङबाङ, उहाँले 35 पाउन्ड दिनुभएको छ। मिस्टर अमृत कुमार राई, उहाँले 51 पाउन्ड दिनुभएको छ। मिस्टर सुन्दर कुमार लिङथेप उहाँले 30 पाउन्ड दिनुभएको छ। मिस्टर कृष्ण कुमार हेम्ब्या कुवागुजा पनि भन्छौँ हामी, उहाँ दरो पत्रकार पनि हुनुहुन्छ, उहाँले 30 पाउन्ड दिनुभएको छ। मिस्टर अगम लिम्बू उहाँले 50 पाउन्ड दिनुभएको छ। मिसेस शर्मिला यक्सो मेरो भान्जी उहाँले 30 पाउन्ड दिनुभएको छ। मिस्टर शान्त कुमार माङदेन उहाँले 31 पाउन्ड दिनुभएको छ। मिस्टर पुष्पा बुर्जा उहाँले 61 पाउन्ड दिनुभएको छ। सूर्य नेम्बाङ मेरो भाइ उहाँले 31 पाउन्ड दिनुभएको छ। मिस्टर हिन्दू प्रसाद इवा उहाँले 50 पाउन्ड दिनुभएको छ, मेरो नम्बर हो। मिस्टर दिल खजुम उहाँले 54 पाउन्ड दिनुभएको छ। उहाँहरू चाहिँ सबै युकेको दाताहरू हुन्। अब हामी यता तल नेपालदेखि नेपालमा बसिराखेका छौँ, युकेमा के अरे नोकर गर्ने अथवा एक्स भुपू भए पनि हामी चाहिँ नेपाल छौँ। नेपालदेखि पनि भाइ बहिनीहरूलाई हामीले सहयोग गरेको छौँ। क्याप्टेन पूर्ण प्रसाद लिम्बू उहाँले 10,000, हनरी लेफ्टिनेन्ट पुनेन्द्र प्रसाद लिम्बू उहाँले 10,000, उहाँ हो हाम्रो दाई। बहादुर हुक्पा चङबाङ उहाँले 2,000 दिनुभएको छ। मिस्टर अमृत कुमार राई उहाँले धरान 15 हो उहाँको, उहाँले 2,000 दिनुभएको छ। फेरि उहाँ अर्को पनि अमृत कुमार राई नै रहेछ, मिस्टर अमृत कुमार राई उहाँले 8,000, उहाँको चाहिँ के अरे 3825 नम्बर चाहिँ है, आर्मी नम्बर, उहाँले 8,000 दिनुभएको छ। मिसेस पर्मिला नेम्बाङ उहाँ चाहिँ अब हाम्रो गजेन्द्र इस्बोको मिसेस हो होइन, उहाँले 5,500 दिनुभएको छ। मिस्टर बलि कुमार थापा मगर उहाँ मेरो नम्बरी, उहाँले 5,000 दिनुभएको छ। मिस्टर सुवर्ण नेम्बाङ म आफै मैले 11,000 दिएको छु। मिस्टर देव हुक्पा चङबाङ उहाँले 11,000, मिस्टर देवराज राई 3941 गुरुजी उहाँले 10,500, 10,005 दिनुभएको छ। मिस्टर कर्ण लाबुङ 2,500 दिनुभएको छ हाम्रो 2032 गुरुजीले। यसरी जोड्दाखेरि जम्मा 2,52,214 रुपियाँ हुन्छ। यसले हामीले आज के अरे ड्रोन खरिद गऱ्यौँ। ड्रोन खरिद गर्दाखेरि जम्मा खर्च 1,60,000 लागेको छ। 1,60,000को ड्रोन यहाँ छ। हामीले टेस्ट फ्लाइङ पनि गरिसक्यौँ, एकदमै राम्रो छ। हामी सबै भएर यो ह्यान्डओभर गर्नुको लागि हाम्रो सिनियर गुरुजी 2032 गुरुजी भैरव भाइ उतातिर बस्नुहोस् न,
ल
यसो ह्यान्डओभर गरिदिनु अनुरोध गर्दछु।
हात मिलाउनुहोस्। ल ल
धन्यवाद।
ओके, अब बाँकी जम्मा 2,52,214मा हामीले 1,60,000 घटाउँदाखेरि उब्रेको छ 92,214। त्यो चाहिँ हाम्रो 3941 गुरुजीलाई यो क्यास मनी, हाम्रो सिनियर गुरुजी तपाईँले क्यास ह्यान्डओभर 92,214 रुपियाँ। ल, आज खासै यो छ। हाम्रो हनरी लेफ्टिनेन्ट पुनेन्द्र साहबले केही कुरो भाइ बहिनीहरूलाई शुभकामना यसो दिनुहुन्छ कि?
धन्यवाद हाम्रो सुवर्ण सर। र यसमा जो जो सहभागी हुनुभएको छ हाम्रो सम्पूर्ण सहयोगी हाम्रो दाताहरूलाई हामी सबैको टिमबाट हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र हामीले किन उहाँहरूलाई सपोर्ट गर्दैछौँ भन्ने कुरो अघि हाम्रो सुवर्ण सरले प्रश्न पारिसक्नु भएको छ। र मैले हाम्रो भैरव सर र भान्जीलाई मैले मितेरी पुलदेखि हामी जोडिएको गर्दाखेरि उहाँहरूको लगनशीलता, उहाँको सहभागिता कति छ भनेर हामीले व्याख्या गरेर के अरे पुग्दैन। गर्दाखेरि उहाँहरू हर रात हर दिन एकदमै झरी पानी घाम पानी केही नभनी उहाँहरू कमिट भइराखेको हुन्छ। त्यसलाई मूल्याङ्कन गरेर अब यहाँ हाम्रो टिमहरूले उहाँहरूले एउटा जुन एउटा निर्णय गर्नुभयो अति नै राम्रो हो। यसमा एकदमै हामी सबैको समर्थन छ र अझ राम्रै गर्दै जानु हुने नै छ, उहाँहरूले गरिराख्नु भएको छ। र जुन अघि हाम्रो साहुजीले भन्नुभयो यो एउटा अहिलेको best of the best drone हामीले उहाँहरूलाई उपलब्ध गराएका छौँ। आशा छ जे सोचेर हामीले दिँदैछौँ उहाँहरूले त्यही तरिकाले यसलाई चाहिँ एकदमै उहाँहरूले चाहेअनुसार यो एकदमै सही तरिकाले सदुपयोग हुनेछ र पछिसम्म लास्टिङ हुनेछ। र उहाँहरूको यो जुन चाहिँ अब अहिले जति पनि यहाँ हाम्रो कामहरू भइरहेछ सारा संसारमा उहाँहरूले एउटा विज्ञापनको रूपमा पुर्याइदिने उहाँहरूले एकदमै ठुलो काम गरिराख्नु भएको छ। अब यसबाट अझ राम्रो तरिकाले फैलिएर जानेछ भन्ने हामीलाई पूर्ण विश्वास छ र राम्रो हुँदै जाओस्। र यो सामानले चाहिँ हामीले सोचेभन्दा अझ पछिसम्म चाहिँ काम गरिरहोस्, जतिसुकै ठोकिँदा पनि जेसुकै हुँदा पनि केही नहोस्, यो नै शुभकामना दिन चाहन्छु। ल हवस्, धन्यवाद।
अब त्यो अर्को
ठिकै छ, यो तपाईँले लिइराख्नुहोस् अहिले।
नमस्कार भन्नु चाहन्छु। विशेष गरेर गोर्खा चौतारी हर्क साम्पाङ सपोर्ट कमिटीले हाम्रो गोर्खा चौतारीमा राम्रो काम देखेर हाम्रो दुःखलाई हामी दिनदिनै त्यहाँनिर अनुगमन गइबस्छौँ र हाम्रो दुःख देखेर अलिकति फेरि रकम पठाउनु भएको छ।
ल
त्यो रकम चाहिँ विशेष गरेर यो ह्यान्डओभरको दिन चलाइयोस् वा या नै कुनै पनि आवश्यक परेकोमा चलाउनुहोस् भनेर भन्नुभएको छ। त्यसमा म पनि नेपालमा भएर पनि मैले पनि कन्ट्रिब्युट गरेको छु, तपाईँहरूले चाहिँ गर्नुभएको छैन है। जे होस्, म चाहिँ हर्क साम्पाङ सपोर्ट कमिटीको PR public रिलेसनमा भएकोले गर्दाखेरि म नेपालमा बसेर पनि साथीहरूले धर दिएन, मैले के अरे मैले पनि गरेको छु, सहर्ष स्वीकारेर मैले पनि त्यहाँ कन्ट्रिब्युट गरेको छु। अनि यो चाहिँ हाम्रो गोर्खा चौतारीको कोषाध्यक्ष अनरी लेफ्टिनेन्ट पुनेन्द्र लिम्बू लाभुङ अथवा गोर्खा चौतारीको सह कोअर्डिनेटर स्वयं हाम्रो साहब नै हुनुहुन्छ। गर्दाखेरि यो पैसा ह्यान्डओभर गरिदिनु हुन हाम्रो बलिकुमार मगर 5605 होइन, कति गर्दै हुनुहुन्छ त्यो पनि वाचन गर्नुहोस् है। यो गोर्खा हर्क साम्पाङ सपोर्ट कमिटी युके को तर्फबाट है।
चस्मा चाहियो मलाई त्यो।
ए चस्मा ल 71,000
यहाँ सबै कुरो त उहाँले भनिसक्नु भएको छ, म चाहिँ रकम मात्रै कति रहेछ भनेर भनिदिन्छु।
हुन्छ हुन्छ।
यहाँ चाहिँ 71,417 रुपियाँ छ।
ल त्यो चाहिँ हाम्रो
हाम्रो साहबलाई म
हजुर, ल हजुर, हवस् हवस्।
लेफ्टिनेन्ट साहबलाई ल ल लु सक्यो।
म एकचोटि उहाँहरूलाई धन्यवाद भन्नु पर्यो। यहाँहरूलाई धन्यवाद। अब हर्क साम्पाङ सपोर्ट कमिटी युके उहाँहरू चाहिँ हाम्रो जति पनि यहाँ नेपालमा अहिले कामहरू भइराखेकोमा उहाँहरूले चाहिँ हाम्रो पक्का यो ब्लड सर्कुलेसनमा मुटुको मेन फङ्सनिङ गर्ने पार्ट नै उहाँहरूले खेलिराख्नु भएको छ। अब तपाईँहरूलाई थाहै छ, सुरुमा हाम्रो मेयर सरको अभियान सुरु भए यता सुरुमा जुन निशाने खानेपानी ट्याङ्की बनाइयो त्यहाँको सुरुवात गर्ने उहाँहरू नै हो। त्यसपछि अन्य अरू ट्याङ्कीहरू बनाइयो, उतापट्टि धन्यवाद ट्याङ्कीहरू हुँदै कोका 1 कोका 2 अहिले आएर फेरि पछि गएर एउटा हामीले मितेरी पुल बनायौँ, अहिले गोर्खा चौतारी बनाउँदैछौँ। र हरेक क्षेत्रमा चाहिँ हर्क साम्पाङ सपोर्ट कमिटी युकेले एकदमै ठुलो रोल खेलिराखेको छ हाम्रो यहाँको सपोर्टको लागि। गर्दाखेरि अहिले यो जुन गोर्खा चौतारीको लागि पनि गोर्खा चौतारीको काम देखेर उहाँहरूले अब हाम्रो सबै फन्डिङहरू क्लोज भइसकेको थियो, एकदमै सरप्राइज तरिकाले उहाँहरूले अहिले सपोर्ट दिँदै हुनुहुन्छ। हुन त म पनि नेपालको लागि अब यो कमिटीभित्र थिएँ, तर मलाई खबर भएन, त्यसको लागि thank you जस।
ए होइन, युकेबाट मात्रै हो यो, सरी भन्नु पर्ला तपाईँलाई।
तर यो एकदमै ठुलो सपोर्ट दिनुभएको छ तपाईँहरूले। यसमा पैसो कहिले पनि धेरै हुँदैन, गर्दा अब यो चाहिँ मैले तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भनेदेखि अब यसमा प्रत्येक जो जो सहयोगी दाताहरू हुनुहुन्छ उहाँहरूको सबै नाम लेखेर साध्य हुँदैन, तर यो एक मुष्टमा हर्क साम्पाङ सपोर्ट कमिटी युकेबाट चाहिँ हामीले 71,417 रुपियाँ भनेर चाहिँ हामी यो जुन चाहिँ उद्घाटनमा जो चिफ गेस्टबाट चाहिँ उद्घाटन हुन्छ त्यो प्लिन्थको मुनिबाट अहिले हाम्रो एकजना 21 15 41 22 कोप्रोल चिथाङ आङबुङ लिम्बू उहाँले 1,30,555 उद्घाटन कार्यक्रमकै लागि दिनुभएको छ।
71,000।
गर्दा उहाँहरूको पनि हामी त्यही तरिकाले लेखिदिन्छौँ, पछि हामी त्यहाँ कन्फर्म गरेर हजुरलाई त्यसमा खबर गर्दै गर्नेछौँ। ल वान सेकेन्ड फेरि पनि हजुरलाई मुरीमुरी धन्यवाद हाम्रो टिमको तर्फबाट।
ल
हजुर।
मा सेवारो नमस्कार। र एउटा मान्छेको जीवनमा यस्तो पनि मोड आउँदो रहेछ होइन, जुन यो धेरै अगाडिको कुरा, आज चाहिँ यो एउटा ड्रोन मलाई हस्तान्तरण गर्नुभएको छ आदरणीय दाजु साइनोले मेरो बाजे, र उहाँले मलाई बाजे भन्नु दिनु भएन, चिनजानदेखि दाजु भन्नेको कारणले पनि म उहाँलाई दाजु भन्छु र बोजूलाई बोजू नै भन्छु। र यता हाम्रो मामा हुनुहुन्छ पुनेन्द्र लिम्बू मामा, र यसै गरी हाम्रो कर्ण लाबुङ मामा, यता हाम्रो काका हाम्रो देवराज, अनि यता हाम्रो बलि भेना कुङबा।
भेना कुङबा।
खास गरेर चाहिँ कस्तो हुँदो रहेछ भने मेरो पत्रकारिता को यात्राको दौरानमा म सुवर्ण दाईसँग त धेरै अगाडिदेखि जोडिएको छु है, र उहाँको चाहिँ म जुन चाहिँ शब्दहरूसँग चाहिँ म अत्यन्त प्रभावित, त्यसमा पनि लिम्बू भाका पालम उहाँको खोज अनुसन्धान मुन्थुम खोज्ने मान्छे, त्यसैले पनि दाईसँग म निकै धेरै दाई यहाँ नहुँदा युकेमा आज दाईले के लेख्नुभएछ फेसबुकमा भनेर खोज्ने मान्छे, र सप्तकोशी एफएममा लामो समयसम्म मैले काम गरेँ। त्यतिखेरको लिम्बू भाषाको कार्यक्रममा सायद दाईको पालम नबजेको र त्यो हरफ नपढेको कार्यक्रम हुन्न थियो। र त्योसँगै मैले अहिले पछिल्लो समयमा न्यू मिडियाको पत्रकारिता सुरु भयो, जुन युट्युब भयो होइन, नयाँ नयाँ चिजहरू आउन थाल्यो। त्यतिखेर मसँग क्यामेरा थियो, मसँग मोबाइल थियो, तर हामीले त्यो युज गर्न त्यो तरिकाले जानेका रहेनछौँ। र पछि सिक्दै जाँदा मोबाइलबाटै भिडियो एडिटिङ पनि हुँदो रहेछ, ल्यापटप कम्प्युटर नचाहिँदो रहेछ। त्यसो गर्दै गर्ने क्रममा धरानमा मेयर हर्क साम्पाङको उदय भयो। त्यस पछाडि धरानका हरेक गतिविधिहरू देखाउने क्रममा म रेडियोकर्मी, रेडियोमा काम गर्दा ठ्याङ्गै घन्टी बज्ने बित्तिकै समाचार भन्नुपर्ने अवस्था मेरो, र म त्यसरी त निस्किन पाइनँ, तर समय मिलाएर बाहिर निस्किने क्रममा मैले जति पनि भिडियो रिपोर्टिङहरू गरेँ, म टेलिभिजनमा पनि काम गर्छु, एबिसी टेलिभिजनमा लामो समयदेखि म छु होइन, र फेरि अहिले सक्रिय भएर काम गर्दैछु। र त्यतिखेर चाहिँ कस्तो भने यो प्रविधिको विकाससँगै यो आकाशमा उड्ने ड्रोनको कुरा आयो र युकेमा रहनुहुने हाम्रो दिलीप बाजेलाई आज सम्झिन चाहन्छु। र विशेष गरेर चाहिँ खजुम साइनोबाट सुवर्ण दाजु र दिलीप बाजे कुङबा कुङबा पर्नु हुँदो रहेछ, उहाँहरूको त्यो सम्बन्ध आफ्नो ठाउँमा छ। अनि मलाई एक दिन चाहिँ यही रिपोर्टिङ गर्ने क्रममा मेरो म्यासेन्जरमा अफलाइन म्यासेज आइरहेको थियो, नाति म हर्क साम्पाङको यो अभियानमा सपोर्ट गर्न चाहन्छु, केही म पनि गर्न चाहन्छु, मलाई हाम्रो गाउँठाउँका कसैले पनि अथवा त्यहाँ धरानमा चिनेका मान्छेले पनि मलाई रेस्पोन्स गरेन, मलाई सहयोग गर्नु पर्यो भन्नुभयो। हतार हतार मैले उहाँको चाहिँ रिक्वेस्टलाई मैले एक्सेप्ट गरेँ। अनि त्यहाँदेखि बाजेसँग कुरा भयो र उहाँले रोज गार्डनमा बाजे बोजूको नाममा उहाँले केही सहयोग गर्नुभयो। त्यसै गरी श्रमदान चौतारामा र उहाँले नै मलाई भन्नुभयो, लगभग कुरा निकै पुरानो हो। अनि उहाँले के भन्नुभयो भने यहाँ अघि नाम वाचन गर्नुभयो, फुलमाया दिदी हाम्रो चाहिँ दिदी पर्नुहुन्छ, नयाँ घर निकान्छी दिदी, प्रेम दाई नयाँ घरे दाई भनेर हामी चिन्छौँ होइन। उहाँहरू चाहिँ मेरो लागि चाहिँ जीवनको एउटा दिलीप बाजे, फुलमाया दिदी चाहिँ मेरो जीवनको लागि एउटा मार्गदर्शक पनि मान्छु, किनभने उहाँहरूले मलाई काँधमा बोकेर स्कुल लानुहुन्थ्यो, चुलाचुली स्कुलमा। सानो थिएँ म, उहाँहरू अलिक ठुलो दिदी बाजेहरू हुनुहुन्थ्यो, उहाँले बोकेर स्कुल लगेको याद छ।
र उहाँले मलाई के भन्नुभएको थियो भने कोकाको अभियान चाहिँ राम्रो तरिकाले माथिबाट खिचेको भए धेरै मान्छे कभर हुन्थ्यो होला, यो भैरवलाई चाहिँ एउटा यसो ड्रोन चाहिँ हामीले गर्न खोजेको भनेर भन्नुभयो। अनि त्यो ड्रोन चाहिँ उहाँहरूले त्यहाँबाट पहल गर्नुभयो, धेरै पहल गर्नुभयो। अनि अन्ततगत सुवर्ण दाजु पनि युकेमै हुनुहुन्थ्यो। युकेमा हुँदा दाइले जे पर्ला पर्ला ल्याउनु दियोस् नदियोस् म अट्याचीमा हालेर ल्याउँछु भैरव भन्नुभयो उहाँले होइन। तर त्यो सफल हुन सकेन र अन्ततगत निकै लामो समय पछाडि फेरि हाम्रो सुवर्ण दाजु, पुनेन्द्र मामा, यता हाम्रो कर्ण मामा अनि हाम्रो हुँदा हुँदा देवराज काका पनि हामीसँग जोडिनुभयो, बलि भेना जोडिनु भयो। यहाँहरूको पहलले आज यति ठुलो मलाई उपहार प्रदान गर्नुभएको छ र यो उपहारले मेरो जिम्मेवारी बढेको छ। र अर्को कुरा भनेको चाहिँ मेरो जीवनमा धेरै पुरस्कारहरू पाएँ, धेरै प्रमाणपत्र सम्मानपत्रहरू पाएँ, तर आज तपाईँहरूको यो सम्मानले म अत्यन्त यसलाई म कसरी भनौँ होइन, त्यो खालको मेरो कामको मूल्याङ्कन गरेर यहाँले मलाई जुन सम्मान गर्नुभएको छ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अझ पनि तपाईँले म प्रति MTV online TV YouTube channel म चलाउँछु, यो च्यानलप्रति अथवा धरान अनलाइन मिडिया मेरो श्रीमती टिना चोङबाङ, हामी सँगै हुन्छौँ फिल्डमा प्रायः। र यो क्रममा तपाईँले हाम्रो भिडियोहरूलाई हेरेर हामीले गरेको कामलाई प्रशंसित गरेर आज यति धेरै बहुमूल्य उपहार दिनुभएको छ। होला मूल्य होइन, तर यो मेरो लागि असम्भव कुरा र अत्यन्त बहुमूल्य चिज उपहार दिनुभएको छ। यो उपहारले चाहिँ मेरो जीवनमा अर्को एउटा कर्तव्य पुरा गर्ने दायित्व तपाईँले बोध गराउने वातावरण क्रिएट गरिदिनु भएको छ। तपाईँले मलाई जति सोच्नु भएको छ, तपाईँले सोचेको जिम्मेवारी, तपाईँले मलाई गर्नुभएको विश्वास गर्नुभएको जिम्मेवारी सायद म पुरा गर्न सक्छु सक्दिनँ, तर आशा छ पुनेन्द्र मामासँगै हुनुहुन्छ, सुवर्ण दाजुसँगै हुनुहुन्छ, कर्ण मामासँगै हुनुहुन्छ, अनि अर्को कुरा हाम्रो देवराज काका अत्यन्त इनर्जेटिक, उहाँ पनि मसँगै हुनुहुन्छ र हाम्रो भेना जोडिनु भएको छ होइन। तपाईँहरूको साथमा रहेर लाहुरेको मुद्दा, इस्यु र यो लाहुरे समुदायले गरेको कामको बारेमा अझ धेरै धेरै रिपोर्टिङ गर्न सकौँ होइन। तपाईँहरूको अधिकारका कुरा, तपाईँहरूले गर्नुभएका अभियानका कुरा यति धेरै उजागर गर्न सकौँ भन्ने मैले अपेक्षा गरेको छु। र अन्तिममा सम्पूर्ण दाताहरू तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस् त।
सेटेलाइट किन आएन? जिरो देखायो त।
कस्तो सेटलाइट?
यहाँ सेटेलाइट आउनुपर्छ क्या।
त्यो अन अफ गर्नु नि, के गर्नु नि त।
के यो ऊ भयो नि क्या हो? यो सेटेलाइट आउनुपर्छ। यो जब यो सेतो हुन्छ नि, अहिले चाहिँ आयो 6वटा भयो होइन। यो 10-12वटा सेटेलाइट भएपछि चाहिँ यो सेतो हुन्छ। अनि यताको रातो आएको छ नि, यो पनि सेतो हुनुपर्छ, अनि मात्रै उडाउनु पर्छ।
ल हजुर,
7वटा भयो नि होइन, अब बढ्दै जान्छ।
भनेपछि 10 यो उ त्यो रातो
सेतो हुनु पर्यो क्या यो। त्यसो गर्दा यो होम होम
फर्किन्छ अनि चाहिँ
त्यो भइसक्यो ल।
फर्किन्छ।
अब भयो होइन।
8 भएको छैन, पहेँलो
अच्छा,
अझै विन्डो मात्रै भयो,
हुँदैछ नि त।
हल्का उडाउनु नि ब्याट्रीले मजाले चार्ज।
थाम्छ, यतिले त मजाले उठ्छ।
त्यो कनेक्सन गर्ने यहाँ निकै टाइमै लाग्दो रहेछ होइन।
अनि सुरुमा अनि यो त 9वटा
यो फर्स्टचोटि यो कनेक्सन त त्यस्तै हो त।
पहिलोचोटि भएर।
भयो। अलिक देखिने
ल ल म समाउँछु ल।
होइन, माथि
देखिन्छ,
भयो, ओके भयो।
9 मात्रै पुग्दैछ। यतिको नि उडाउनु त मिल्छ कि, तर भरे उसमा आउँदैन क्या।
केही हुँदैन, उडाउनु नि त।
अरू अब यो आज फर्स्टमा मात्रै यस्तो भयो, अरू बेला त
अटोमेटिक एकैचोटिमा आउँछ।
एकैचोटि होइन, पर्खिनु पर्छ नि सेटेलाइटमा।
है। ओ
9वटा मात्रै
यो सेटेलाइटमा ऊ नभइकन गर्दा चाहिँ के हुन्छ?
होम अप्सन आउँदैन क्या, भरे रिटर्न आउँदैन नि।
ए रिटर्न आउँदैन।
सेटेलाइटले काम गरिरहेको हुन्छ नि त यहाँ त। 10वटा भयो,
यो ठिक रहेछ, नभएर आउने खालि रिटर्न आउने।
फेरि कमान सिंह र तपाईँ
11वटा भयो, देख्नुभयो यहाँ।
हजुर हजुर।
यो
अब तर यो सेतो भएको छैन।
यता सेटेलाइट पुरा भएको छैन नि।
भोलक यिनीहरूको हरायो भनेर जङ्गलतिर
जम्मा कतिवटा हुन्छ?
13, 14, 18, 20 पनि आउँछ, तर यो सेतो हुने बित्तिकै लु आयो नि, देख्नुभयो।
ए अब चाहिँ भयो।
अब यता टेकअप पर्मिटेड भन्यो होइन, देख्नुभयो। अब यो उडाउने यहाँ छ, यो एरो हेर्नु ल, एकचोटि थिच्ने, यहाँ टेकअप भयो होइन, अनि यहाँनिर यो थिच्ने, हेर्नु है, फुल भयो।
कहाँ छ? अँ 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 अँ
ए
ल, परीक्षण उडान भइरहेको छ।
यसरी एउटा यो जुन तपाईँले देखिहाल्नुभयो, यसरी हामीले ड्रोनको परीक्षण पनि गऱ्यौँ र सम्पूर्ण दाताहरूप्रति नमन गर्दै आजको भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।